हानिहाल्नु नि, हान्नु मलाई पन्चरले, यही पन्चरले हान्नु मलाई पुर्रुके भएर मारिदिनु। तपाईँले त्यही घरमा के जाने सर? हान्नु भने किन हान्नु क्या?
मलाई एक्लै ठिक लाग्छ। तिमीहरू यहीँ सुत न है, म उता गएर सुत्छु।
मैले फुपूलाई घरबाट निकालिदिइसकेँ।
यसले त मेरो टाउकै बुढी।
आमालाई लात हानेर स्वास्नीलाई अँगालो मारेर भनेर नभन्नु आमा। यदि म र सिलु यो घरमा बस्दा तपाईँलाई आपत्ति हुन्छ भने तपाईँ यो घर छोडेर जान सक्नुहुन्छ।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
ठूले उठ्नु। उठ्नु है। ठूले, ओ ठूले, उठ्नु।
ठूले, कस्तो लाजै नलागेको हो र, जहाँ पायो त्यही नछुनु न।
कहाँ जहाँ पायो त्यही छोएको हो र? त्यहाँ कपडा लाउँदा छुयो होला नि।
अनि तिमी पनि नचलाउ न त, उसलाई चाहिँ छुन पनि नहुने, अरूलाई के के चिज गरेर छुइरहने।
अनि आफ्नो बुढासँग नजिस्के म कोसँग जिस्किन जाउँ त?
मीनाक्षी, ल उठ जाउँ, उज्यालो पनि भयो।
नाइ के ठूले, एकछिन सुतौँ न। मलाई त कस्तो बाहिरै जान मन लाग्छ छैन।
बल्ल बल्ल त आफ्नो लोग्नेसँग सुत्न पाइन्छ। कस्तो अर्कै दुनियाँमा गएको जस्तो फिल भइरहेछ। सुतौँ न एकछिन।
ए होइन, बच्चा जस्तो कुराहरू बस्छ।
ठुले खुल्दैन त।
यति चाहिँ अब ढोका खोल्न पनि मै चाहिने होइन?
अनि खोल्ने काम त तपाईँको पो हो त, मेरो हो र भने।
के रे के रे? जुनेली, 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 तिमी त उतापट्टि कोठामा सुतिरहेको थियौ त, यहाँ कसरी आइपुग्यो?
म यहाँ कसरी आइपुगेँ? म त उता कोठामा सुतिरहेको थिएँ त, कसरी आइपुगेँ म यहाँ?
राति के के गर्छन् भनेर चियाउन आएकी होली नि। जति नै माया गरे पनि सौता भने त सौतै हुने रहेछ, कहिले आफ्नो नहुने रहेछ।
मीनाक्षी, तिमी र म चाहिँ कुवामा पानी लिन जाउँ, अनि जुनेली तिमी चाहिँ घरको धन्दा गर अनि खाजा पनि बनाएर राख ल, हामी एकैछिनमा आइहाल्छौँ।
होइन होइन, पानी लिन बरु म आफै जान्छु, तपाईँहरू घरमै बस्नुहोस्। कहाँ आफ्नो लोग्नेलाई पानी लिन पठाएर म घरमा बस्छु त?
ए जसले काम गरे पनि एउटै त हो नि दिदी, घरमा पनि यत्तिकै बस्न पाउने होइन, काम गर्नु परिहाल्छ क्यारे।
भए पनि आफ्नो लोग्नेसँग सौता हिँडेको सारा समाजले देख्छन्। कतै खुचिङ बन्दै ताली पो बजाउने हुन् कि? बरु घरमै राखिदिएपछि आनन्दै हुन्छ।
जुनेली, तिमीलाई सन्चो छैन हो?
होइन ठुले, सन्चै छ।
साने, ए साने, अहिलेसम्म उठ्नु भएको छैन है?
उज्यालो भइसक्यो र भने म त उज्यालो भएको छैन होला भनेर पनि सुतेको त।
मान्छे कहाँ कहाँ पुगेर आइसके, अझ उज्यालो भएको छैन भनेर सोध्नुहुन्छ। होइन, सुत्न पनि कति चाहिँ सकेको भने। राति आमा हराएको त्यस्तो पिरै बिगर सुतेको मान्छे होइन, तपाईँलाई अलिकति पनि आमाको बारेमा मतलब छैन भने।
आमा आउनुभएको छैन? ठुलो जानुभयो होला, खोज्न जाऊ न।
कस्तो दाइको घर हो? छिमेक जताततै डुलेर आइसके, काहीँ पनि हुनुहुन्न। माथि मङ्गल काकाको घरमा पुगेर आएको थिए, त्यही बाटो साँझ साँझमा हिँड्नु भएको थियो अरे। कहाँ जान लागेको हो भनेर मङ्गल काकाले सोद्धाखेरि बोल्दै नबोली आफ्नो बाटो जानुभएको थियो अरे।
होइन, आमा कहाँ जानुभएको छ त? हे भगवान्, मैले त एकैछिन घुर्की लाएर जानुभएको होला, भोलि उज्यालो भएपछि आउनुहुन्छ होला भन्ठानेको थिएँ।
त्यही त, नपत्याउने खोलाले बगाउँछ भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन साने? नपत्याउने घटना घटेर जिन्दगीमा कहिले पनि माफी नपाउने गरी पश्चातापमा नै जिन्दगी कटाउनु पर्ला है साने।
कहाँ जानुभयो होला त?
अब यहाँ बसेर कहाँ जानुभयो होला भनेर भेटिन्छ त भने, उठेर खोज्न जानु पर्यो नि त।
म गइहाल्छु।
साने, ए साने, फेरि कहाँ जान लाग्नु?
देखिनौ, आमा खोज्न हिँडेको।
अनि खोज्न हिँडे पनि चप्पल लाएर हिँड्नुपर्छ नि, के खाली खुट्टा हिँड्नु भएको त?
ए चप्पल आउनै बिर्सेछु।
सुन्नु न, म खाजा बनाएर राख्छु, अलि चाँडै आउनु है।
अब खाजा भात खाने काम पछि नै गरौँला, म आमालाई नभेटिकन आउँदै आउँदिनँ।
मुखको छुच्चो भए पनि मनको साह्रै मायालु हुनुहुन्छ। आमालाई नभेटेर कतै घटना पो घटाउने हो कि? हत्तेरिका। एकछिन घरको काम गर्छु अनि म पनि पछि पछि जान्छु। यो मान्छेको केही भर छैन।
काका, हाम्रो आमा हिजोदेखि घरबाट निस्किनु भएको अहिलेसम्म आउनु भएको छैन। कहाँ जानुभयो कहाँ जानुभयो? तपाईँले देख्नु भएको छ?
मैले त देखिनँ त सानो।
हिजो साँझ त मङ्गल काकाको घरबाट नबौली जाँदै हुनुहुन्थ्यो अरे, कहाँ चाहिँ जानुभएछ त?
अनि केही भनेको थियौ र तिमीले घरमा?
त्यस्तो केही त भनेको थिएन, यत्तिकै जानुभएछ। खै कहाँ जानुभयो कहाँ जानुभयो?
अब त बुढी मान्छेलाई केही भन्नु हुँदैन नि, वचन सचन प्याच लगायो कि?
त्यस्तो केही वचन त लागेको थिएन, यत्तिकै कहाँ जानुभयो कहाँ जानुभयो? ल काका, मलाई हतार छ, म गएँ है।
केही प्याच वचन लगाएर ज्यानै पो फालेन कि? यो गाउँमा पनि के के हुन लागेको, के के हुन लागेको।
आमा, हाम्रो आमा यो बाटो हिँड्ने तपाईँले देख्नुभयो?
हजुर। छैन, देखेन, छैन।
ल जान्छु आमा।
कस्तो धान किरा लागेछ है?
भने हाम्रो पनि कस्तै किरा लागेको छ।
औषधि पो हाल्नुपर्छ कि क्या ल्याएर?
त्यस्तै छ, हाल्नु पर्ला जस्तै छ।
खतमै भएछ।
भएछ अनि।
ए काकी, तपाईँले त्यहाँ तलतिर हाम्रो आमा आएको देख्नुभयो?
थाहा छैन, थाहा छैन, मैले देखेको छैन।
हिजोदेखि घरमै हुनुहुन्न भने कहाँ जानुभयो कहाँ जानुभयो?
माइत गइन् होला नि, तिज आउन लागेछ।
आया आया,
खै त बाबुले त म तेल लगाइदिन्छु, फेरि अहिले सुन्ने भने खोइ लिन भनेको दुख्छ।
पर्दैन आमा, पर्दैन, त्यो लगाइदिउँला। अलिअलि दुखेको मात्र हो कि?
तँलाई अलिअलि दुखेर के गर्नु बाबु? सन्तानको दुखाइ सन्तानलाई भन्दा 4 गुणा बढी आमालाई दुख्छ। तँलाई भन्दा 4 गुणा बढी दुखाइ मलाई दुख्छ भने म कसरी सहेर बस्न सक्छु? त आफै भन् त बाबु। ठुलो कान्छा
हजुर आमा।
आऊ, तिमीहरूलाई मैले मिठो खानेकुरा ल्याइदिएछु नि।
आमा घरमा त केही पकाएको छैन, यो मिठो खानेकुरो कहाँबाट आयो?
माथिल्लो गाउँमा गएको थिएँ, ल खाऊ है भाउजू भनेर दिएका थिएँ। अब आफ्नो दुईवटा बच्चाको मुखमा नपारी के खाउँ भनेर बोकेर आएँ कि नि। आ बस।
कति गुलियो, के को लड्डु आमा यो?
नरिवलको खाना बाबु, के हेरेर
दाइलाई झन् ठुलो, मलाई सानो, म त खान्न यत्रो त।
हत्तेरिका उत्रै हो कि? हेर त ल, हेर ल ल ल खाऊ बाबु।
मलाई त हुँदै हुँदैन, अर्को पनि चाहिन्छ मलाई त।
ल सानी अर्को पनि
आमा, भाइलाई चाहिँ दुईटा, मलाई चाहिँ जम्मा एउटा मात्रै।
ला नि त, ल त पनि एउटा खा, मलाई एउटा।
कस्तो मिठो छ है?
दुई दुईवटा दिए पनि आमाको एउटा भाग पनि खोसेर खानुपर्छ तँलाई।
कोहीलाई भन्छ ठुल्ठुलो छानेर दिने, कोहीलाई भन्छ सानो सानो दिने।
भयो भयो, तिमीहरू दाजुभाइ झगडा नगर। मैले खाने भइदिएको भए त जहाँ दिएको ठाउँ त्यहीँ खाएर आउँथेँ नि। तिमीहरूले यसरी खाएर खुसी हुन्छ भनेर पो ल्याइदिएको त। मेरो छोराहरूले खायो, म त्यसै अगाएँ।
आफूलाई फेरि एकछिन घरमा बस्न मन लाग्दैन, गाउँ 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 डुली हिँड्यो अनि यो राम्रो नराम्रो सबै थाहा हुन्छ।
अब राम्रो खबर थाहा पाउँदा त ठिकै हो, नराम्रो खबर थाहा पाउँदा त साह्रै नराम्रो लाग्दो रहेछ हौ।
अब गाउँतिर हिँड्ने राख्ने मान्छेले राम्रो नराम्रो खबर त थाहा पाइहाल्छ नि।
गाउँ चारिरहने यही रामे हो, यसलाई पक्कै पनि थाहा हुनुपर्छ। म यसैलाई सोध्छु।
ए मेरो चाहिँ घरभरि काम छ, कहिले चाहिँ गर्ने हो?
ए रामे, एकछिन पख त, तँसँग एउटा कुरा गर्नु छ।
रामे एकछिन बस्छस् होला, हामी चाहिँ जान्छौँ है। जाउँ केटा।
ल जाउँ। ए भयो भयो, पर्दैन, मेरो घरमा धेरै काम छ, म अहिले गएँ।
ए पर्खिन पर्खि भने के सानो कुरा पर्खिन पर्खिन। अन्त चाहिँ कहाँ आएको नि?
खै त्यहाँ तल गहिरोमा आज बिहान बिहान एउटा बुढी आमा झुन्डेर मरेको भनेर सुने, अनि त्यहीँ पुगेर आएको। ल ल कुरा बुझिहाल्यो होला, म गएँ अहिले।
के रे तैँले के भनेको र? मैले त केही सुन्न नि।
के पनि सुनेन अरे, मैले यत्रो बोलेको के सुनिएन?
के भने के सुनि मलाई के थाहा भएन। के रे भन त, भन फेरि भन त।
त्यही त भने, त्यहाँ ती बुढी आमा बिहान बिहानै झुन्डेर मरेकी रहेछन्, अनि त्यही खबर आयो, म त त्यहाँ पुगेर आएको। त्यही भएर
हिँड्न त, फेरि हेर्न जाउँ, हिँड्न।
के को हेर्न जानु नि, पुलिसले अघि बिहानै लगिसकेछ, म जाँदा त ढिला भइसकेको थियो, लगिसकेको थियो। ल ल अहिले म गएँ।
साने, के भयो? किन रुनु भएको?
छैन रघु,
रुनु भएको? हिँड्नु, घर जाउँ। आउनु।
ठूले
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।
ठूले।
यति साह्रो कमजोर पनि नहुनु न सानी। घरमा साह्रै पिर परेपछि केही दिनको लागि आफ्नो मन शान्त बनाउनको लागि नजिकै कतै आफन्तकोमा जानुभएको पनि त हुनसक्छ।
अन्त कतै गए पनि एक वचन सोधेर जानुपर्ने हो। फेरि सानो बालखा बच्चा भए पनि हुर्क्याउन दङ्गाउन कतै गयो कि भन्नु, घरको मूली मान्छे यसरी बेपत्ता भएको त अहिलेसम्म यत्रो भएँ मलाई थाहा छैन।
मैले त तपाईँलाई हिजो बेलुका नै आमालाई खोज्न जाउँ भनेको त हो नि। कतै जान लाग्नु भएको भए पनि नजिकै हुनुहुन्थ्यो होला, भेटिन्थ्यो कि। अब जे हुनु भयो, यसो गरौँ, बरु दाइलाई भनौँ अनि खोज्न जाउँ न, एक दुई दिनमा पत्तो लागिहाल्छ कि।
होइन सिलु, यो कुरा दाइलाई भन्नुहुन्न। आमा हामीसँग बसेको मान्छे एकाएक हराउनु भयो भनेर भन्दा दाइले सबै आरोप मलाई लाउनु पनि सक्छ। फेरि यही बेला उसको घरमा लफडा छ, यो बेलामा तनावमाथि तनाव दिनु पनि त भएन।
अनि यस्तो कुरा पनि लुकाएर हुन्छ त? हामीलाई त जसरी भए पनि आमा भेटाउन पाए त भइगयो नि।
भन्न त भनौँला, तर केही समयपछि भन्नुपर्छ, अहिले भन्नुहुन्न।
बुढो, ए बुढो,
के भयो?
म यसो बारीतिर गएर आउँछु, एक डोको घाँस पनि ल्याउँछु, दिदीलाई खाजा पनि दिन्छु। आमालाई त्यही चुलो माथि राखिदिएको छु, यसो बोलाएर खानिदिनु है।
ल ल, अलिक छिटो आउला।
ल।
कान्छा, आमा कहाँ जानुभयो?
आमा जहाँ गयो नि तपाईँलाई के को चासो? अर्का घरको धेरै चासो लिने होइन, आफ्नो घरको चासो लिने, बुझ्यौ?
कस्तो अर्का घरको चासो नलिने भने? आमा तेरो मात्र हो, मेरो चाहिँ होइन। झन् आज खिर पकाएको थियो, आमालाई अलिकति खाना दिउँ भनेर बोलाउन आएको त त्यतिकै जङ्गिन्छ बा। आमा, आमा,
दाइ, आमा त घरमा हुनुहुन्न।
आमा घरमा हुनुहुन्न रे, कहाँ जानुभयो?
आमा पिठी पिट्ने घट्ट जानुभएको छ, अहिले अबेरै आउनुहुन्छ। 84 व्यञ्जन नै पक्का भयो नि खाँदै गरे हुन्छ।
घरमा छोरा बुहारी हुँदा हुँदै आमालाई चाहिँ घटा किन पठाउनु परेको? माया दया छैन अलिकति?
माया दया भएर त घर छोडेर भिन्नै बसेको होला नि। दुई दुईवटा सुहानी स्याहार्न सक्ने मान्छेले एउटी आमालाई म हेर्छु भनेर आँट गर्न सक्यौ?
होइन, तैँले के भनेको कान्छा? तँलाई आमा साँच्चीकै घाँडो भएको हो? यदि त्यसो हो भने भरेदेखि नै आमालाई म कहाँ लगेर राख्छु, तैँले हेर्नु परेको छैन।
ल ल ल, अहिले आएर धेरै नाटक गरिराख्नु पर्दैन। आफ्नो काम के हो, आफ्नो काममा लाग्दा हुन्छ।
मेरो काम के हो तैँले सिकाइरहनुपर्छ? त आजभोलि अलि बढी नै भएको छस् है।
दाइ, बेकारमा हल्ला गरेर छिमेकीहरूलाई सुनेर केही पनि फाइदा छैन।
फाइदा बेफाइदाको कुरा होइन बुहारी, अलिकति सम्झाउ कान्छालाई।
ए सौता दिदी, सौता दिदी, के भयो मीनाक्षी? खाजा त्यतै मेलामा लिएर आउँ कि मासतिरै आउनुहुन्छ?
ल ल, हामी त्यहीँ आउँछौँ। शान्ता, जाउँ हिँड, आज खिर बनाएर लिएर आएको होला, टन्न खानुपर्छ।
खिर आज काम सघाइदिएको नि धेरै राम्रो भएछ। मलाई पनि खिर असाध्यै मनपर्छ।
जाउँ हिँड,
जाउँ।
मैले त सौता दिदी मात्र हुनुहुन्छ भनेर एउटा थाल मात्र बोकेर ल्याएँ, यो शान्ता पनि यहीँ रहेछ त। अब एकजनाले यही कर्कलाको पातमा खाऊँ है।
अब कर्कालाको पातमा खाने मै त होला नि।
ल ल म आफै खाउँला नि त, जेमा खाने खानु नि हो क्यारे।
कहाँ त्यस्तो भनेर हुन्छ दिदी, तपाईँ त सबैभन्दा ठुलो, तपाईँले भाँडामा खानुपर्छ। पातमा त यो शान्ताले खाइहाल्छ नि।
धेरै नहेप है, मान्छेको भाग्य हो, के थाहा न भोलि तँभन्दा म ठुलो पो हुन्छु कि।
यस्ता कुरा त नसोचे पनि हुन्छ बाबै।
नसोचेकै कुरा हुने त हो नि। जुनेली दिदीको यसरी एकाएक सौता आउँछ भनेर कसैले सोचेको थियो? अहिले मुटुमा किल्ला ठोकेर यसरी सौता सहेर बस्नु परेछ। त्यही पनि बिचरा भित्र आँसुको भेल्ला लुकाएर बाहिर हाँसेर बस्नु भएको छ। उहाँले पनि यस्तो सोच्नु भएको थियो होला र। त्यही भएर हेर मीनाक्षी, सोचेको कुरा केही पनि हुँदैन यहाँ। या दिदी, यो रिसाएर गए के हुन्छ? यसलाई हामीले के नै भनेको छ र? ह्या हामी हालेर खाउँ, खाम दिदी खाम।
मलाई अहिले खान मन छैन, तिमी खाऊ बहिनी।
मीनाक्षी, के भयो? किन रोएर बसेको?
के हुनु नि, तपाईँको प्यारी जेठी स्वास्नीले बिहानभरि खेतमा गएर अरूसँग मेरो उतानी गरेर बसेकी रहेछ। झन् सौतै भए पनि दिदी हो भनेर बिहान बिहान खाजा बोकेर खेतसम्म पुगे। त्यो अर्की शान्ता बनाउँदिले तैँले जुनेली दिदीको मुटुमै किला ठोकिस्, जुनेली दिदीको सौता बनेर आइस भनेर उल्टै मलाई वचन लाउँदी रहेछ।
मैले बुझेँ मीनाक्षी, रोएर समस्याको समाधान हुँदैन।
जुनेली दिदीले तपाईँलाई जिन्दगी सुम्पेको छ भने मैले पनि त तपाईँलाई जिन्दगी सुम्पेको छु नि। मैले चाहिँ अरू कोही पाउँदिनँ तिर, म चाहिँ राम्री छैन र। हे भगवान्, जति सौतालाई आफ्नो सोचे पनि कहिल्यै आफ्नो नहुने रहेछ। मैले के गर्ने होला?
ल ल ल नरु, भयो, म त्यसलाई सम्झाउँछु।
जति नै आफ्नो सोचे पनि आफ्नो भएन। अब त म तिनलाई सौताकै व्यवहार गर्छु। हेर्नु है बुढो, मैले त भनिदिएको छु, त्यो अहिले घर आएपछि त्यसलाई गाल्लै गालामा झापड हान्नु भएन भने मैले जानेछु।
ल चुप लागेर बस, अहिले घर त आओस्, मैले जानेको छु।
के को सम्झाउँछु नि, सम्झाएर मात्र हुन्छ? म चाहिँ मान्छे होइन, मेरो चाहिँ मन छैन।
सानी, किन एकोहोरो टोलाइरहेको बाबु? खाना खाना।
बिहानको तरकारी छ, हालिदिउँ? हालिदिउँ अलिकति?
त्यही त भने, त्यहाँ ती बुढी आमा बिहान बिहानै धुनेर मरेकी रहेछन्, अनि त्यही खबर आयो, म त त्यहाँ पुगेर आएको थिएँ भएर। के को हेर्न जानु नि, पुलिसले अघि बिहानै लगिसकेछ, म जाँदा त ढिला भइसकेको थियो, लगिसकेको थियो।
कस्तो अर्को घरको चासो नलिने भने आमा तेरो मात्र हो, मेरो चाहिँ होइन। झन् आज खिर पकाएको थियो, आमालाई अलिकति खाना दिउँ भनेर बोलाउन आएको थियो, त्यतिकै जङ्गिन्छ बा।
हे भगवान, आमा कहाँ चाहिँ गयो होला त?
तन्न जग्गा जमिन घर सम्पत्ति हुँदाहुँदै पनि बुढाबुढी भएका आमा बाउ वृद्धाश्रममा गएर बसेको सुनेको थिएँ। किन होला यी आश्रममा बस्नेहरूको त सन्तान पनि छैनन् कि के हो जस्तो लाग्थ्यो। तर यो संसारमा नभएर होइन रहेछ, भएर पो मान्छे दुःख पाउने रहेछन्। बरु केही नभएको भए उमेर हुँदा पैसा छँदा जहाँ बसे सायद त्यही जिन्दगी कट्थ्यो होला। छोरा भयो, बुहारी भयो, नाति नातिना हुँदा हुँदै जाँदा त्यो ठाउँको घरमा ठाउँ पुग्दैन रहेछ क्यारे। जसरी नयाँ पालुवा पलाउँदै गर्दा पुरानो पातहरू झर्दै जान्छन्, मान्छेहरू पनि त्यसरी नै नयाँ परिवार थपिँदै जाँदा बुढाबुढीहरू त्यहाँबाट झरेर यस्तो ठाउँमा आइपुग्नु पर्दो रहेछ। हे भगवान, अब बाँकी जीवन हजुरकै शरणमा छ है।